वाह, कति मिठो गीत। सबै हाँस्दै एकचोटि खै, सबैका सुरु गरौँ त खै।
सम्झिराख है साथी माया गरेर, के नै लानु छ र आखिर मरेर। भाग्यको खेल हो यो, केही थाहा छैन। जिन्दगीको सुरुवात अझै भएको छैन। सम्झिराख है साथी माया गरेर, के नै लानु छ र आखिर मरेर। भाग्यको खेल हो यो, केही थाहा छैन। जिन्दगीको सुरुवात अझै जस्तो मोड आए नि नमोडिनु है, सँगै अघि बढौँला नछोडिनु है। सम्झिराख है साथी माया गरेर, के नै लानु छ र आखिर मरेर। सङ्गीतमा सङ्घर्ष धेरै गर्नु छ, देशलाई चिनाउन अघि बढ्नु छ। जुनी जुनी सङ्गीतलाई बचाइराख्नु छ, दर्शकलाई जसाइ हँसाइराख्नु छ। सम्झिराख है साथी माया गरेर, के नै लानु छ र आखिर मरेर।
वाह, कति मिठो गीत। एकचोटि ताली बजाउनु त खै तपाईँ सबै आफैलाई। वाह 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 वाह। ल, बहिनीहरूको गीत चाहिँ एकदमै ठिक छ। अब चाहिँ हाम्रो निस्माले गाउँछ। मिठो छ स्वर, पक्का हो? हो, मलाई चाहिँ बिन्ताको गीत पनि सुन्न मन लागेको छ है त। फेरि है बिचबिचमा चाहिँ बिन्ताले पनि गाउँछ, अनि हाम्रो निस्माले चाहिँ गाउँछ पहिले, अनि त्यसपछि चाहिँ तपाईँहरूको गीत पनि लिन्छ है। नमस्कार बहिनीहरू, नमस्कार। अनि के छ, आरामै हुनुहुन्छ? हो। अनि आज कहाँ यहाँ नाङमन्नुतिर आउनु भएको छ होइन त? हुन्छ, तपाईँहरूलाई गीत गाउन आउँछ नि होइन? कसलाई आउँछ गीत गाउन? सबैलाई आउँछ होइन? हुन्छ, पहिले गीत कसले गाउँछ त नि? निस्माले गाउँछ? ओके, खै आफ्नो परिचय दिएर खै परिचय भन्नुहोस् त, के रहेछ उहाँको?
सबैलाई नमस्कार, मेरो नाम निस्मा साउद। म अहिले कक्षा 10 मा पढ्छु। मेरो ठेगाना मेल्ले गाउँपालिका वडा नम्बर 4 कुस्कोटा छ।
अनि हजुरलाई गीत गाउन आउँछ अरे त हो?
मलाई हल्का हल्का कहिलेकाहीँ कार्यक्रममा स्कुलमा गीत गाइरहन्छु।
ओके, खै तपाईँको गीत सुनाउँदा खै।
हे मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्दो तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। हे मेरो पनि छ मनमा खिन्नता, छ मनमा खिन्न, किन हुन्छ मान्छेमा भिन्नता, म कसरी तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
ओके, कति मिठो स्वर रहेछ होइन? अनि तिमीले चाहिँ यसरी क्यामेराको अगाडि कहिले यसरी गीत गाएको छैन? छैन?
गाएछ।
गाएछ हो? त्यो डराएको छैन नि होइन? खै अर्को गीत सुनाउनु फेरि, अर्को एउटा अर्को गीत।
खासै डराएको छैन।
ए कान्छा ठट्टैमा यो बैसै जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। मेरे उषामा उठे साट्न आउनु, शिरमा रेशमी पेटा बाँध्न आउनु, अमूल्य हिरालाई फुले फुलको डोली, बाजालाई अघि ल्याई वैशाखैमा आउला।
वाह। अनि तपाईँको घरमा चाहिँ को को छन्?
मम्मी र म।
हो, कति भाइ बहिनी छन् सबै?
3 दिदीले बिहे गरे, एक दाइ छ।
चारवटा बहिनी एउटा भाइ, 5जना होइन? एउटा आमा छ। बुवा चाहिँ के भयो?
छैन, बिते।
हो सरी। अनि कसरी
इन्डिया गई कसरी?
थाहा छैन? तिमी कति वर्ष थियो त्यतिखेर?
6-7।
हो। अनि गीत गाउन चाहिँ तिमीले कहाँबाट सिक्यौ? मोबाइलबाट हो कि त्यस्तै कहाँबाट सिक्यौ तिमीले गीत गाउन?
मोबाइलबाटै सिक्यो।
हो। अनि स्वर चाहिँ मिठो छ नि होइन? अरू मान्छेले भन्नुहुन्छ नि तपाईँको स्वर चाहिँ मिठो छ भन्नुहुन्छ कि नै?
भन्छन्।
हो। अनि तिमीलाई गीत गाउन झन् रमाइलो लाग्छ होला है?
लाग्छ।
हो। अनि तिमीले गीत तिम्रो मिठो स्वर छ, साँच्चै मिठो स्वर छ। यदि तिमीले चाहिँ गाउने प्रयास गर्यौ भने भोलि तिमी एक न एक दिन चाहिँ राम्रो एउटा के बन्नेछौ, गायक कलाकार बन्नेछौ भन्ने होइन? अनि त साथीहरू त अनि हाम्रो निस्माको सबै साथीहरू हुनुहुन्छ उहाँ चाहिँ होइन? निस्माको साँच्चै स्वर मिठो छ नि होइन? ऊ चाहिँ अवश्य पनि भविष्यमा चाहिँ के बन्न सक्छ, आफूले चाहिँ कलाकार बन्न सक्छ भन्ने चाहिँ तपाईँहरूले चाहिँ हामीले साथ सपोर्ट गर्यो भने होइन अवश्य पनि कलाकार बन्नेछ। उहाँको चाहिँ अब सबै कुरा आर्थिक अवस्थादेखि लिएर सबै कुरा चाहिँ अहिलेसम्म कमजोर हुँदा चाहिँ हामी अहिले आफ्नो होइन आफूसँग भएको चाहिँ प्रतिभालाई चाहिँ हामीले प्रस्फुटन गर्न सक्ने एउटा त्यस्तो वातावरण पनि सिर्जना भएको छैन, जसले गर्दा चाहिँ हामी अहिले यस्तो अवस्थामा पुगेका छौँ। अनि कक्षा कति भनेको बहिनीले?
10।
10 क्लास अहिले जानु भएन 9बाट हो। अनि कति पढ्ने विचार छ नि?
पढ्ने विचार त छ।
धेरै? के पढ्ने विचार छ त्यस्तो सोच आउँदैछ होइन त? ए, अनि यदि तिमीसँग चाहिँ पैसा आर्थिक भइदियो भए तिमी गीत खोल्थ्यौ कि खोल्दैनथ्यौ? तिमीसँग आफ्नै गीतहरू छ कि छैन?
छैन।
आफ्नै त्यस्तो आफूले बनाएको गीतहरू छैन होइन? अरूको गीतहरू चाहिँ जस लय मिलाएर गाउने चाहिँ छ होइन, स्वर मिठो भएको कारणले गर्दाखेरि। यदि तपाईँलाई चाहिँ कसैले गाउन चाहिँ अब तपाईँको स्वरलाई मन परेर चाहिँ तपाईँलाई गाउन बोलायो भने तपाईँ जानुहुन्छ?
जान्छु।
अवश्य पनि हो। हस्, धन्यवाद। अझ केही गीत छ एउटा फेरि एउटा सानो अन्तिममा जाँदाखेरि एउटा सानो गीत गाउँदाखेरि एउटा
पराईलाई जीवनको भाउ दियो, मलाई भने गहिरो घाउ दियो। पराईलाई जीवनको भाउ दियो, मलाई भने गहिरो घाउ दियो। बरको छेउमा रोए तिमी हाँस्दै पराईको साथमा हुँदा म त तिम्रो घरको छेउमा रोए, तिम्रो घरको छेउमा रोए।
एकदमै राम्रो। फेरि पनि एउटा गीत सुन्न मन लाग्यो, फेरि सानो अर्को गीत छ त्यस्तो अर्को अझ अन्तिममा फेरि है, अघि पनि अन्तिम भनेको थियो, फेरि अझ एउटा अन्तिम छोटोमा गाउनु न फेरि अर्को केही छ भने।
यो साथीको मेरो मेरे आँखा, मेरो मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
अनि गीत चाहिँ एकदमै मिठो छ। कति वर्ष भयो तिमी? 16? 16 वर्षको हो नि त। ओके, ल धन्यवाद छ। ल है, सबैलाई धन्यवाद छ। ल ताली पिटेर हाम्रो निस्माको स्वरलाई। ओके, धन्यवाद छ। तपाईहरूले यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। कृपया हाम्रो निस्मा बहिनीको मिठो आवाज तपाईलाई कस्तो लाग्यो? कृपया तपाईलाई मन पर्यो भने हाम्रो निस्मा बहिनीको यो गीतलाई अर्थात् यो आवाजलाई संसारभर पुर्याउन तपाईको सानो सेयरले उहाँको भविष्य सुध्रिन सक्छ। कृपया त्यसैले यस्तो भिर पाखामा जन्मेका अनि आर्थिक अभावले पछाडि परेका र बुबा गुमाएकै कारणले उहाँले धेरै समस्या भोगिराख्नु भएको छ र उहाँको एकदमै प्रतिभा, उहाँको स्वर अनि उहाँको चाहिँ गायन क्षेत्रमा एकदमै राम्रो देखिन सक्छ। त्यसैले तपाईँको सानो सेयरले गर्दाखेरि उहाँको जीवन बन्न सक्छ। कृपया तपाईँले सेयर लाइक गरेर तपाईँले हामीलाई साथ दिनुहोला। र यदि तपाईँ हाम्रो लव जि नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो लव जि नेपाल युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुहोला र भिडियो तपाईँको साथीहरूलाई र संसारभर पुगाइदिन हुन हामी विनम्र अनुरोध गर्दछौँ। र यस्तै गाउँठाउँमा भएका कला प्रतिभाहरूलाई हामी यस लव जि नेपाल युट्युब च्यानलको मार्फत तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। अहिलेलाई बिदा हुन्छु।